महाकुलुङ टेलिभिजन र सञ्जीवनी टिभीमा एकैसाथ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, जो पत्रकार शालिग्राम पुडासैनी आज बित्नु भएको, उहाँको हत्या हो या आत्महत्या, यो अनुसन्धानकै विषय बनेको छ। हत्या हो या आत्महत्या हो, यो अनुसन्धानकै विषय बनिरहेको छ। हामी कुनै पनि त्यस्तो सर्वोच्च अदालतका अधिवक्ता होइनौँ, जसले गर्दाखेरि यसको अनुसन्धानले भोलिको दिनमा के हो, यसको सत्य तथ्य बाहिर आओस् भन्ने हाम्रो कामना र हाम्रो चाहना हो। र विशेष गरेर आज यो जुन रवि वरिष्ठ पत्रकार, लोकप्रिय पत्रकार रवि लामिछाने, त्यसै गरेर युवराज कडेल र अस्मिता कार्की जो शालिग्राम पुडासैनीको गर्लफ्रेन्ड भनेर चिनिने, उहाँहरूको चाहिँ रिहाईको लागि उहाँको समर्थकहरूले यो दीप प्रज्वलन गर्ने कार्यक्रम राख्नुभएको छ। र विशेष गरेर जो वरिष्ठ पत्रकार रवि लामिछानेमाथि एक किसिमको भिडियो सनसनीपूर्ण बाहिरिसके पछाडि उहाँलाई एक किसिमको अध्ययनको लागि, अनुसन्धानको लागि, इन्भेस्टिगेसनको लागि चितवन जिल्ला अदालतले 5 दिन म्याद थपेर अझै पनि लगभग 3 दिन बाँकी रहेको छ। यो 3 दिनभित्र उहाँको लागि मात्रै नभएर, रवि लामिछानेको लागि मात्रै नभएर देशमा जसले जो दोषी हुनुहुन्छ त्यो दोषीलाई कानुनी कठघरामा उभ्याउनै पर्छ र जो निर्दोष छ त्यो निर्दोष व्यक्तिलाई पक्कै पनि रिहाई हुनैपर्छ भन्ने हाम्रो माग रहेको छ। कुनै कोही प्रति हाम्रो आग्रह पूर्वाग्रह छैन, सत्य तथ्य बाहिर ल्याओस् यो सरकारले भन्ने हाम्रो चाहिँ कामनासहित आजको जुन यो दीप प्रज्वलनका विभिन्न क्लिप्सहरू, विभिन्न चाहिँ दृश्यहरू यहाँहरूको माझमा हामी राख्नेछौँ। कृपया यो भिडियो हेरेर अन्तिम समयसम्म साथ दिनुहोला।
न्यायको विरुद्ध, अन्यायको विरुद्ध न्यायको आन्दोलनमा छौँ। हामीले हिजो पनि यही माइतीघर मण्डलाबाट हामीले अन्याय विरुद्ध न्यायको आवाजलाई निरन्तरता दिएका छौँ। आज हामी त्यो सँगै आज स्वर्गीय शालिग्राम पुडासैनी, जो मेरा अनन्य मित्र पनि हुनुहुन्थ्यो, उहाँको सम्झनामा श्रद्धाञ्जली सभा एवं दीप प्रज्वलन कार्यक्रम गर्दैछौँ। उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छौँ। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद प्रकट गर्न चाहन्छौँ। हाम्रा सुरक्षार्थ खटिनुभएका नेपाल प्रहरी र सशस्त्र प्रहरीका दाजुभाइहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज यो दुःखको घडीमा आज हामी त्यति धेरै बहस गर्न चाहन्नौँ। यो दुःखको घडीमा हामी मात्रै शालिग्रामको श्रद्धाञ्जली दिन्छौँ, उहाँको आत्माको चिर शान्तिको कामना गर्छौँ र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ।
आज यो दुःखद घडीमा हामी यो देशमा सबभन्दा एउटा खोजी पत्रकारिताको एउटा योद्धालाई गुमाएका छौँ हामीले। तर हामी एउटा दुःखद घडीमा पनि अर्को दुःखद घडी छ। एउटा त मरेर गए, तर अर्कोलाई पनि फसाउन खोजिएको छ। हामीले विभिन्न कारण देखाएका छौँ। अहिले नै हत्या भयो या आत्महत्या भयो भनेर हामी टिटानी दिन सक्दैनौँ त्यसको, किनभने हामी सर्वोच्चको न्यायाधीश होइनौँ, अदालतको पाटोलाई कुर्छौँ। तर अनुसन्धानका जति पनि गतिविधि छन् ती गतिविधिले सरकारलाई के देखायो भने एउटा तीरबाट दुईटा शिकार गरिरहेको छ सरकार। हामी शालिग्राम पुडासैनीलाई गुमायौँ गुमायौँ, तर हामी रवि गुमाउन चाहँदैनौँ। हाम्रो यो आग्रह छ, न्याय पाइयोस्, हाम्रो यति मात्रै आग्रह हो, न्याय पाइयोस्, यो विधिको शासन होस् र कानुनी राज्य प्रणाली अगाडि बढोस्। हामी बिल्कुलै शान्तिपूर्ण रूपमा धेरै साथीले बोल्नुभयो, रविका बारेमा बोल्यौँ, शालिग्रामका बारेमा बोलेनौँ, यो गलत हो।
शालिग्राम एउटा पर्दा पछाडिको हिरो हुन्, हिरो थिए, हिरो हुनेछन् र हिरो रहिरहनेछन्। यसमा कसैको दुई मती छैन। उहाँको चिर आत्माले शान्ति पाओस्। आज आयोजना गर्नुभयो सबै आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद छ, यो कार्यक्रम जुटाइदिनु भयो। हामीले सकेका थिएनौँ, तर अब राज्य दुईटा खेमामा बाँडिएको छ। एउटा विधिको शासन मान्ने, कानुनी राज्य प्रणाली मान्ने र नेपालवाद र नेपाली मान्ने। एउटा विधिको शासन उल्लङ्घन गर्ने, शक्तिको दुरुपयोग गर्ने, कानुनी राज्यको पालना नगर्ने र विधिको शासनलाई उल्लङ्घन गर्ने। अब नेपालका हामी सम्पूर्ण नागरिकहरू दुईटा कित्तामा उभिन जरुरत देखिन्छ। पछिल्लो घटना हामीले शालिग्राम पुडासैनीलाई सत्य तथ्य छानबिन होस्, हाम्रो माग यति मात्रै हो। निर्मला हत्याकाण्ड जस्तो एउटा समिति नबनाऊ सरकार, बरु समिति नै नबनाऊ। समिति बनाएर प्रमाण नष्ट गर्ने काम निरन्तर भएको छ। समिति बनायो, जनताका आँखामा छारो हाल्यो, अनि त्यही समितिले भएका प्रमाण नष्ट गर्यो। ज्वलन्त उदाहरण निर्मला हत्याकाण्ड, सुनकाण्ड, व्हाइट बडी काण्ड र अरू थुप्रै थुप्रै मेलम्ची काण्डदेखि लिएर सबै काण्ड छन्। नागरिकको आक्रोशलाई शान्त पार्नका लागि एउटा कमिटी गठन गऱ्यौँ भनिदिने, तर त्यो कमिटीको काम सत्य तथ्य पत्ता लगाउनुभन्दा भएका प्रमाणहरू नष्ट गर्ने भएको छ। हो, यो शालिग्राम पुडासैनी यो हत्याकाण्ड भनौँ या आत्महत्याकाण्ड भनौँ, यो काण्डमा सरकारलाई आग्रह गर्छौँ, तपाईँप्रति अब हाम्रो विश्वास रहेन। पहिलो कुरा, सरकार तपाईँप्रति हाम्रो विश्वास रहेन। यसको मतलब हामी तपाईँको विधिको शासन मान्दैनौँ भनेको होइन। तपाईँको 2 या 3 जना तपाईँको अफिसर ल्याउनुहोस्, 2-3 जना नागरिक स्तरबाटै समाजमा ख्याति प्राप्त भएका अनुसन्धान विज्ञहरू छन् अहिले पनि समाजमा, उनीहरू लिनुहोस्। प्रत्येक दिनको प्रत्येक अनुसन्धानको डाटा नेपालको प्रत्येक नागरिकलाई प्रत्येक दिन अपडेट गराउनुहोस् र सत्य तथ्य जुन दिन छानबिन भएर दोषीमाथि जुन दिन कारवाही भएको हुनेछ त्यो दिन मात्रै शालिग्राम पुडासैनीको आत्माले शान्ति पाउनेछ र उनीमाथि न्याय गरेको ठहरिनेछ। हामी यही भन्छौँ र हार्दिक श्रद्धाञ्जली। सभामा आज सबै हुनुहुन्छ र सरकारलाई म आग्रह गर्छु, एउटा तीरले दुईटा शिकार नगर सरकार। हामी नेपालका सोझा साझा नागरिक हौँ। जब सोझा साझा नागरिक उठ्यो भने एउटा तीरले 6वटा शिकार गरेर पनि जाने।